भेना त लडेको पो त है साँच्चै।
यो तपाईँले सहयोग गर्नुभएको?
हो भन्नु ए त नगर धेर।
एकछिन भेला हुँदा हुन्थ्यो। यता त्यस्तै छ हौ।
औ दिदी, भाइ आयो, तपाईँको भाइ आयो।
यता राख्दैन।
फोन गर्नु भएको थियो होइन, अब म टाढो थिएँ। खोइ त अर्को खोइ। अब दसैँमा यस्तै हो होइन। खोइ भेना।
हेर्नु नसक्नु लाग्छ।
अन्त घाउ भन्नु।
डाक्टरले चाहिँ यो के ऊ?
अपरेसनै गर्नुपर्छ अरे यो घाउ यता मासु काटेर अनि जचाएर अनि यो अपरेसन गर्नुपर्छ।
ए हजुर। ए हो।
क्यान्सर के क्यान्सर हुन्छ अरे भन्दैछ, क्यान्सर त्यही भन्दैछ।
ए पुरै अनि एकदम खानाहरू त खानै हुन्न कि क्या हो?
खाना खानुहुन्छ, खाना चाहिँ कोही कहाँ जान्छ जान्छ, कसै न कसै भोक लागेको त भन्नु छोड्दैन, किन्दै खुवाउँदै।
ए खानु चाहिँ खानुहुन्छ? दुईतिर पो रहेछ त घाउ त।
यो चाहिँ क्यान्सर हुने यो छ भन्दैछ, सफा गर्नुहुन्छ भने लगेको थिएँ, अब क्यान्सर हुन्छ होला, छिटो जानु भन्दै थियो।
ओ अँ। अनि के अरे दाजु, यता दाजुको नाम त के पो हो?
शोभा कुमार, शोभा होइन, शोभा कुमार राई।
शोभा कुमार राई।
हजुर, शोभा।
ए हजुर चाहिँ?
म श्रीमती।
हजुरको शुभ नाम?
मेरो दुर्गा राई।
ए के अरे कसैले सहयोग गर्ने हुनुभयो भने पनि त्यो सहयोग उठाउने हाम्रो दाइ जस्तो अहिले रासनहरू दाता गर्नुभयो होइन, सहयोग गर्नुभयो, उहाँको कन्ट्याक्टहरू लगाइदिन्छु। कसैले सहयोग गर्नुभयो भने फेरि हजुरलाई उपचार खर्चहरू पनि कसैले अब मनका धनीहरू हुनुहुन्छ नि त होइन, उहाँहरू आउनुभयो भने यसो सहयोगहरू गर्ने वातावरण बनाइदिउँला न है। त्यसो गर्यो भने सजिलो के अरे अलिकति जे भने एउटा सफा ड्रेसिङ गर्ने मात्रै भयो भने पनि।
अनि त्यो यो मासु चाहिँ काटेर चेक गर्नु पर्ने पर अरे, यो सफा गर्न मात्रै हुँदैन भन्नु थाल्यो, खुलै ठाउँमा लानुपर्छ भन्नु थाल्यो।
ए हो ल। ए हो होइन, क्यान्सरको एकदम सम्भावना जस्तो देखिसकेको छ।
अनि।
अब यसलाई मजाले उ गरेर निको उपचार गरे के निको नहोला र होइन, निको हुने निको पार्नेतिर हामी जाउँ न है।
यो त्यसो चाहिँ गर्नु होला।
होइन यो त तपाईँको भयो कि, ल ठिकै छ म।
फोटो खिच्ने एउटा।